लाइभ सो पनि सुरु भइसकेको छ है। तपाईँ यदि लाइभ हेर्न चाहनुहुन्छ भने भोइसको स्टुडियो धुमराईमा गएर निशुल्क लाइभ सो हेर्न सक्नुहुन्छ। नकआउट नसकिँदै कसरी लाइभ सो भन्ने तपाईँलाई लाग्न सक्छ। नकआउट पनि समापन भइसकेको छ। तपाईँ हामीले युट्युब र टिभीमा मात्रै नदेखेको हो, किनभने यी सोहरू पहिले नै स्क्रिप्टेड हुन्छन् र स्क्रिप्ट अनुसार चाहिँ अहिलेसम्म एडिटको काम भइराखेको होला या एडिट पनि सकिसकेको होला नकआउट राउन्डको। त्यसैले नकआउट राउन्ड समापन भइसकेको छ। अब मात्रै लाइभ सो हेर्न चाहनुहुन्छ प्रत्यक्ष बसेर भने तपाईँ गएर भोइसको स्टुडियोमा बिना शुल्क हेर्न सक्नुहुनेछ। अहिले नकआउट राउन्ड पछिका लाइभ सोहरू भइसकेका छन् र लाइभ सोमा पनि प्रत्यक्ष लाइभ होइन र हामीले हेर्ने भन्ने तपाईँलाई लाग्न सक्छ। रेकर्डेड कुरालाई चाहिँ प्रिमियर बनाएर देखाइन्छ। र त्यसै गरी भोइस अफ नेपालको लाइभ सोमा भोट त किन शुक्रबारको रातिसम्म हुन्छ भन्ने तपाईँलाई लाग्न सक्छ। त्यहाँ अगाडिसम्म चाहिँ रेकर्डेड कुरालाई देखाइन्छ र त्यो पछि चाहिँ भोइस अफ नेपालले चाहिँ बल्ल प्रत्यक्ष प्रसारण गर्छ, अर्थात् भोइसको स्टुडियोमा बल्ल हामीले भोटिङ जुन बेला भोटिङबाट बाहिरिएका हुन्छन् प्रतिस्पर्धीहरू, उनको भोटबाट चाहिँ को इन हुने अर्थात् को अगाडिको राउन्डमा बढ्ने भन्ने कुरा हुन्छ। त्यो कुरालाई मात्रै लाइभ गराइन्छ, प्रत्यक्ष लाइभ गराइन्छ। अरू कुराहरू चाहिँ पहिले नै रेकर्ड भइसकेका हुन्छन्। त्यसैले अहिले ती पहिले नै रेकर्ड भएका कुराहरू हेर्न चाहनुहुन्छ भने तपाईँ भोइसको स्टुडियोमा गएर हेर्न सक्नुहुनेछ। यदि तपाईँले कहाँबाट यो सूचना पाउने, कति बेला जाने भन्ने लाग्न सक्छ भने तपाईँले भोइस अफ नेपालको अफिसियल फेसबुक पेजलाई फलो गर्नुहोला, जहाँनिर चाहिँ हरेक दिन त्यहाँनिर कुन बेला भोइसको सुटिङ भइरहेको छ र कुन बेला चाहिँ तपाईँ हेर्न जानुहुन्छ, अर्थात् त्यहाँनिर भोइसको स्टेज चाहिँ कहाँनिर हो भन्ने लाग्न सक्छ। स्टेज पनि हामी तपाईँहरूलाई बताइदिने नै छौँ। भोइसको स्टुडियो काठमाडौँको धुमराई अपार्टमेन्टदेखि हल्का भित्र जानुभयो भने तपाईँले त्यहाँनिर भोइसको स्टुडियो पाउनुहुनेछ र भोइसको लाइभ सोको बारेमा चाहिँ तपाईँले भोइसको अफिसियल फेसबुक पेजबाट, लक्ष्मण पौडेलको फेसबुक पेजबाट तपाईँले जानकारी लिएर त्यसरी जान सक्नुहुन्छ भन्दै भोइस अफ नेपालको अहिले लाइभ सो चलिराखेको छ र नकआउट अब दुईवटा टिमको मात्रै बाँकी छ, जहाँनिर कोच खेम सेन्चुरी र कोच मेलिना राईको नकआउट बाँकी छ। यी दुईजना कोचहरूमध्ये अब तपाईँले हेर्न आतुर भएको नकआउट कसको हो त? तलको कमेन्ट बक्समा लेख्नुहोला र यी टिमबाट अगाडि बढ्नै पर्ने प्रतिस्पर्धी को को हुन् त्यो पनि तपाईँले लेख्न सक्नुहुनेछ भन्दै आजको विषयवस्तुप्रति आफ्नो मनमा लागेको सल्लाह सुझाव र प्रतिक्रिया हामीलाई दिनुहोला भन्दै बिदा हुन्छु। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। कुरा गरौँ भोइस अफ नेपाल सिजन 6 मा नकआउटमा कोच खेम सेन्चुरी विवादमा आउन सक्ने ठाउँ चाहिँ कहाँनिर रहेको छ भन्ने कुरा। योभन्दा पहिले नै उक्त प्रतिस्पर्धीले विवादमा तानिसकेकी छन् मेलिना राईलाई। कोच मेलिना राईले चाहिँ योभन्दा पहिले नै उक्त प्रतिस्पर्धीको ब्याटल राउन्डमा चाहिँ केही अभिव्यक्ति दिएपछि धेरै विवादमा आएकी थिइन् कोच मेलिना र अहिले फेरि उनै प्रतिस्पर्धीको नकआउट हुनेवाला छ। अब आउने शुक्रबार र शनिबार हामीले त्यो नकआउट हेर्न पाउँछौँ। उक्त प्रतिस्पर्धी को हुन् त? तपाईँहरू धेरैलाई जिज्ञासा लाग्न सक्छ। ती प्रतिस्पर्धी हुन् इन्द्रकला राई। इन्द्रकला राईको बारेमा चाहिँ योभन्दा पहिले पनि कोच मेलिनाले केही अभिव्यक्ति दिइरहँदा कोच मेलिनालाई यति धेरै विवादमा तानियो, जहाँनिर कोच मेलिनाकै जस्तै गीत गाउन सक्ने र उनकै प्रतिस्पर्धीको रूपमा गायिका स्थापित हुन सक्ने एकजना व्यक्तिको बारेमा उनले यो स्टेज तपाईँको लागि होइन र अब तपाईँलाई यो स्टेजको काम छैन भनेर उनले हुन त राम्रै सजेसन दिएकी थिइन्, तर दर्शकहरूले चाहिँ गलत बुझिदिँदा यति धेरै विवादमा आइन् र जहाँनिर चाहिँ आफ्नै प्रतिस्पर्धी कम्पिटिसनमा आइसकेपछि त्यसरी बोल्नु हुँदैन थियो भन्ने कुरा चाहिँ धेरै दर्शकहरूले गरे। इन्द्रकला राई कस्तो व्यक्ति हुन् त? इन्द्रकला राई एकदमै धेरै चलेकी गायिका हुन्, तर उनको फेस चाहिँ चलेन। उनका गीत र उनको आवाज चाहिँ यति धेरै दर्शकहरूले सुनिसक्नु भएको छ। सबै दर्शकहरूले प्राय इन्द्रकला राईका गीत नसुनेका कमै होलान्, तर उनले आफ्नो फेस नचिनिसकेपछि आफूलाई चाहिँ फेस चिनाउन जरुरी रहेछ है। दर्शकहरूले धेरैले मेरो गीत सुने पनि मेरो फेस चाहिँ यस्तो छ, यो व्यक्तिले चाहिँ गाएको गीत हो ल। धेरै व्यक्तिहरूले चाहिँ नाम गायक गायिकाको नाम नै थाहा हुँदैन, धेरै गीतहरू चल्छन् तर चलिसकेपछि ती व्यक्तिहरूको नाम नै थाहा हुँदैन र थाहा नभइसकेपछि इन्द्रकला राईका गीत पनि धेरै चले, तर उनलाई चाहिँ फेस नाम त परै छ, उनको फेस कस्तो छ, कसले गाएको हो भन्ने कुरा पनि थाहा नभइसकेपछि उनले यो प्लेटफर्म को खोजीमा उनी आइन् र जहाँनिर आफ्नो फेस चिनाउन चाहन्थिन् र उनका ब्लाइन्ड अडिसनका प्रस्तुतिले नै धेरै दर्शकहरूले उनलाई चिनिसके। त्यसै गरी ब्याटलमा आएको विवादबाट झनै शिखरमा पुगिन् र कोच खेम सेन्चुरी एकदमै तल, अर्थात् कोच खेम सेन्चुरीलाई चाहिँ धेरै दर्शकहरूले नजरअन्दाज गरिराखेका थिए। उनलाई कसैले पनि त्यहाँनिर कोच खेम पनि एउटा कोच गर्न सक्ने व्यक्ति हुन् है भन्ने कुरा धेरैलाई थाहा थिएन। तर इन्द्रकला राई आएसँगै अहिले हामीले गर्ने अनलाइन भोटिङ सर्वेक्षणमा सबैभन्दा धेरै भोट ल्याउनेमा दोस्रो स्थानमा पर्छन् कोच खेम। योभन्दा पहिले कोच खेमलाई धेरै व्यक्तिहरूले चाहिँ भोट नै गर्दैनथे हामीले गरेका अनलाइन भोटिङ सर्वेक्षणहरूमा। इन्द्रकला राईसँगै अब इन्द्रकला राई यदि नकआउटबाट पनि अगाडि बढिन् भने सबैभन्दा धेरै भोट पाउनेमा पर्न सक्छिन्। तर यहाँनिर भोटिङ सिस्टम चाहिँ केही गलत छ भन्ने दर्शकहरूलाई लागिराख्न सक्छ, किनभने यहाँनिर जसले धेरै पैसा खर्च गरेर भोट खरिद गर्छ त्यो नै विजेता हुन्छ भन्ने भाष्य चाहिँ निर्माण भएकै कारण इन्द्रकला राई त्यहाँबाट वञ्चित होलिन्। तर धेरै दर्शकहरूको नजरमा भने अहिले इन्द्रकला राई नै छन्। इन्द्रकला राईलाई एकजनाले एउटा भोट मात्रै दिने सिस्टम आयो भने पक्कै पनि उनले जित्न सक्ने सम्भावना भने उत्तिकै छ, किनकि धेरै दर्शकहरूको नजरमा परिसकेकै छन्। अब नकआउटमा यदि इन्द्रकलालाई अगाडि लिने या नलिने भन्ने हात चाहिँ कोच खेममा मात्रै छ। कोच खेम स्याङचुरले अब आफ्नो निर्णय कसरी अगाडि बढाउँछन् भन्ने कुरा चाहिँ त्यो हेर्न बाँकी छ। आफ्नो टिमको प्रतिनिधित्व गर्दै फाइनलसम्म पुग्ने प्रतिस्पर्धीले धेरै भोट कलेक्ट गरोस् र आफ्नो टिमलाई विनर बनाओस् भन्ने त सबै कोचलाई नै हुन्छ। त्यसैले पनि कोच खेमले इन्द्रकलालाई लिन्छन् भन्ने हामी विश्वस्त रहेका छौँ र त्यो भने हेर्न बाँकी नै छ। हुन त नकआउटमा जसले राम्रो प्रस्तुति दिन्छ त्यो आधारमा नै कोचहरूले अगाडि बढाउने हुन्। इन्द्रकलाको कतै बिग्रियो र उनीसँगै पेरिङ भएको अर्को व्यक्तिले राम्रो गीत गायो भने उसलाई लिनुपर्ने हो भोइसको निर्णय अनुसार, अर्थात् भोइसको रुल्स अनुसार चाहिँ त्यस्तो हो। तर त्यहाँनिर कोचमा पूर्ण हात हुने भएकाले कोच खेम स्याङचुरले जे गर्छन् त्यो नै उनको अन्तिम निर्णय हुनेछ, त्यसलाई नै सबैले सर्वमान्य मान्नुपर्नेछ। त्यसकारण पनि कोच खेमले आफ्नो टिमलाई बलियो बनाउनकै कारण इन्द्रकला राईलाई हिँड्छन् या लिँदैनन् भन्ने कुरा चाहिँ हामीले हेर्न बाँकी नै छ। तपाईँलाई के लाग्छ तलको कमेन्ट बक्समा लेख्नुहोला र इन्द्रकला राईको बारेमा आफूले बुझेको कुरा चाहिँ तलको कमेन्ट बक्समा लेख्नुहोला भन्दै यो विषयवस्तुप्रति तपाईँको मनमा लागेका जिज्ञासा र सल्लाह सुझावलाई पनि हामीलाई दिनुहोला भन्दै बिदा हुन्छु। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोइस अफ नेपालमा टन्टा छाप भयो राजुको। भोइस अफ नेपाल सिजन 6 मा अब राजु लामालाई कुनै पनि गाह्रो पर्नेवाला छैन, किनभने भोइस अफ नेपालमा कोचहरूले गर्नुपर्ने अर्थात् कोचहरूले प्रतिस्पर्धीलाई अगाडि बढाउनु पर्ने जहाँनिर कोचको भूमिका हुन्थ्यो त्यो चाहिँ समाप्त भएको छ राजुको। आखिर कसरी, आउनुहोस् यो विषयमा चर्चा गरौँ। दर्शकबिन, भोइस अफ नेपाल सिजन 6 सुरु भएसँगै एकदमै धेरै चर्चामा रहेका कोच हुन् राजु लामा, किनभने राजु लामा योभन्दा पहिले पनि भोइसमा काम गरेका र बीचमा चाहिँ उनले केही सिजनमा ग्याप लिएको र फेरि पनि कमब्याक भएर सिजन 6 मा आएको, त्यो कारण पनि धेरै चर्चामा थिए र धेरै उनका शुभचिन्तकहरू भोइसमा उनलाई देख्न चाहन्थे र सिजन 6 मा देख्न पाए। अब कुरा गरौँ भोइस अफ नेपालमा कोच राजुको भूमिका अब समाप्त भए जस्तै हो। अब भने तपाईँ हाम्रो हातमा जिम्मा दिइसकेका छन् राजुले। आउनुहोस् आज राजु लामाबाट लाइभ सोमा प्रतिस्पर्धा गर्ने प्रतिस्पर्धीहरू अर्थात् राजु लामाको प्रतिनिधित्व गर्दै लाइभ सोसम्म पुगेका प्रतिस्पर्धीहरूको बारेमा केही चर्चा गरौँ। भोइस अफ नेपाल सिजन 6 मा ब्लाइन्ड अडिसन, ब्याटल राउन्ड हुँदै अहिले नकआउट पनि समाप्त भइसकेको छ राजु र उदयको। उदयबाट पनि 3 जना प्रतिस्पर्धीहरू लाइभ सोमा गइसकेका छन्। त्यसै गरी राजु लामाबाट पनि 3 जना प्रतिस्पर्धीहरू लाइभ सोमा पुगिसकेका छन्। अब यहाँनिर कोचको भूमिका भनेको के हुन्छ भन्दा जहाँनिर भोइसको स्टेजमा कसरी पर्फर्म गर्ने र स्टेज पर्फर्मेन्स कसरी दिने भन्ने कुरा मात्रै सिकाउँछन् प्रतिस्पर्धीलाई। त्यो पनि सिकिसकेका हुन्छन्, किनभने ब्लाइन्ड अडिसन दिइसकेका हुन्छन्, त्यसै गरी ब्याटलमा लडिसकेका हुन्छन्, त्यहाँबाट पनि उत्कृष्टै भएर नकआउटमा प्रवेश गरेका हुन्छन् र नकआउटबाट पनि अगाडि बढिसकेका हुन्छन् लाइभ सोमा। लाइभ सोमा पुगिसक्दासम्म गायक स्थापित भइसकेका हुन्छन्। अब भने यहाँनिर जसले धेरै दर्शकको मन जितेको छ त्यही प्रतिस्पर्धी अगाडि बढ्ने हो। त्यसै गरी कोच राजुबाट अगाडि बढ्ने प्रतिस्पर्धीहरू को को हुन् त? जहाँनिर विराट, प्रशान्त र पर्णिप भने लाइभ सोमा प्रवेश गरेका छन्। अब भने कोचको हात नै रहँदैन, त्यहाँनिर कोचले यसरी स्टेजमा पर्फर्म गर र दर्शकको मन जित मात्रै भन्छन् र त्यो पश्चात सबै हात भने तपाईँ हाम्रो हुनेछ। जहाँनिर तपाईँ हामीलाई जसलाई मनपर्छ अर्थात् तपाईँ हामीले जसलाई नजरमा राखेका छौँ त्यही प्रतिस्पर्धीलाई भोट गर्छौँ र भोट पश्चात चाहिँ प्रतिस्पर्धीहरू अगाडि बढ्छन् जसले धेरै भोट ल्याउँछ। अब भोटमा धेरै व्यक्तिहरूले अहिले एकजना व्यक्तिले एउटा मात्रै भोट दिने सिस्टम हुनुपर्छ, बरु भोटको जुन लाग्ने शुल्क छ त्यो चाहिँ बढी हुनुपर्छ भन्ने जस्ता कुराहरू पनि आइराखेका छन्। यो भने भोइसको टिमले नै जानोस्, तर भोइस अफ नेपालमा अहिलेसम्म जसले जति पैसा खर्च गरेर धेरै भोट किन्न सक्यो उही नै विनर हुने हो।
यो विषयमा पैसाको चलखेल अनि यसलाई चाहिँ एउटा रियालिटी सो नभनेर यसलाई चाहिँ पैसाको व्यापारको केन्द्र बनाइएको छ भन्ने जस्ता कुराहरू, त्यहाँनिर भावनात्मक रूपले पैसाहरू लुटिएको छ भन्ने जस्ता कुराहरू पनि आएका छन्। धेरै व्यक्तिहरूले त्यस्ता प्रतिक्रियाहरू दिइरहँदा, त्यसरी आलोचना गरिरहँदा यो विषयमा हामी अर्को भिडियो पक्कै पनि ल्याउने नै छौँ। पैसाको चलखेलबारे भोइसका निर्देशक के भन्छन्, यसको बाटो के हो भन्ने कुरा चाहिँ अर्को भिडियोमा तपाईँहरूलाई जानकारी गराउनेछौँ। आजको लागि भने यो विषयवस्तु थिएन, त्यसैले विषयवस्तुभन्दा बाहिर नगएर आज हामी विषयवस्तुमा रहेर विराट, प्रशान्त र पर्निपलाई धेरै भोट ल्याउन शुभकामना दिँदै कोच राजु लामाको भोइसको अब भने एउटा अभिभावकको भूमिका मात्रै रहनेछ। त्यहाँनिर आफ्नै प्रतिस्पर्धीहरूलाई अब कसलाई अगाडि लैजाने उनको हातमा केही पनि हुने छैन भन्ने कुरा चाहिँ तपाईँहरूलाई जानकारी गराउँदै आजको यो विषयवस्तु तपाईँलाई जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षासहित बिदा हुन्छु। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। कुरा गरौँ भोइस अफ नेपाल सिजन 6 मा नकआउटमा कोच खेम सेन्चुरी विवादमा आउन सक्ने ठाउँ चाहिँ कहाँनिर रहेको छ भन्ने कुरा। योभन्दा पहिले नै उक्त प्रतिस्पर्धीले विवादमा तानिसकेकी छन् मेलिना राईलाई। कोच मेलिना राईले चाहिँ योभन्दा पहिले नै उक्त प्रतिस्पर्धीको ब्याटल राउन्डमा चाहिँ केही अभिव्यक्ति दिएपछि धेरै विवादमा आएकी थिइन् कोच मेलिना र अहिले फेरि उनै प्रतिस्पर्धीको नकआउट हुनेवाला छ। अब आउने शुक्रबार र शनिबार हामीले त्यो नकआउट हेर्न पाउँछौँ। उक्त प्रतिस्पर्धी को हुन् त? तपाईँहरू धेरैलाई जिज्ञासा लाग्न सक्छ। ती प्रतिस्पर्धी हुन् इन्द्रकला राई। इन्द्रकला राईको बारेमा चाहिँ योभन्दा पहिले पनि कोच मेलिनाले केही अभिव्यक्ति दिइरहँदा कोच मेलिनालाई यति धेरै विवादमा तानियो, जहाँनिर कोच मेलिनाकै जस्तै गीत गाउन सक्ने र उनकै प्रतिस्पर्धीको रूपमा गायिका स्थापित हुन सक्ने एकजना व्यक्तिको बारेमा उनले यो स्टेज तपाईँको लागि होइन र अब तपाईँलाई यो स्टेजको काम छैन भनेर उनले हुन त राम्रै सजेसन दिएकी थिइन्, तर दर्शकहरूले चाहिँ गलत बुझिदिँदा यति धेरै विवादमा आइन् र जहाँनिर चाहिँ आफ्नै प्रतिस्पर्धी कम्पिटिसनमा आइसकेपछि त्यसरी बोल्नु हुँदैन थियो भन्ने कुरा चाहिँ धेरै दर्शकहरूले गरे। इन्द्रकला राई कस्तो व्यक्ति हुन् त? इन्द्रकला राई एकदमै धेरै चलेकी गायिका हुन्, तर उनको फेस चाहिँ चलेन। उनका गीत र उनको आवाज चाहिँ यति धेरै दर्शकहरूले सुनिसक्नु भएको छ। सबै दर्शकहरूले प्राय इन्द्रकला राईका गीत नसुनेका कमै होलान्, तर उनले आफ्नो फेस नचिनिसकेपछि आफूलाई चाहिँ फेस चिनाउन जरुरी रहेछ है। दर्शकहरूले धेरैले मेरो गीत सुने पनि मेरो फेस चाहिँ यस्तो छ, यो व्यक्तिले चाहिँ गाएको गीत हो ल। धेरै व्यक्तिहरूले चाहिँ नाम गायक गायिकाको नाम नै थाहा हुँदैन। धेरै गीतहरू चल्छन् तर चलिसकेपछि ती व्यक्तिहरूको नाम नै थाहा हुँदैन र थाहा नभइसकेपछि इन्द्रकला राईका गीत पनि धेरै चले, तर उनलाई चाहिँ फेस नाम त परै छ, उनको फेस कस्तो छ, कसले गाएको हो भन्ने कुरा पनि थाहा नभइसकेपछि उनले यो प्लेटफर्म को खोजीमा उनी आइन् र जहाँनिर आफ्नो फेस चिनाउन चाहन्थिन् र उनका ब्लाइन्ड अडिसनका प्रस्तुतिले नै धेरै दर्शकहरूले उनलाई चिनिसके। त्यसै गरी ब्याटलमा आएको विवादबाट झनै शिखरमा पुगिन् र कोच खेम सेन्चुरी एकदमै तल, अर्थात् के कोच खेम सेन्चुरीलाई चाहिँ धेरै दर्शकहरूले नजरअन्दाज गरिराखेका थिए। उनलाई कसैले पनि त्यहाँनिर कोच खेम पनि एउटा कोच गर्न सक्ने व्यक्ति हुन् है भन्ने कुरा धेरैलाई थाहा थिएन। तर इन्द्रकला राई आएसँगै अहिले हामीले गर्ने अनलाइन भोटिङ सर्वेक्षणमा सबैभन्दा धेरै भोट ल्याउनेमा दोस्रो स्थानमा पर्छन् कोच खेम। योभन्दा पहिले कोच खेमलाई धेरै व्यक्तिहरूले चाहिँ भोट नै गर्दैनथे हामीले गरेका अनलाइन भोटिङ सर्वेक्षणहरूमा। इन्द्रकला राईसँगै अब इन्द्रकला राई यदि नकआउटबाट पनि अगाडि बढिन् भने सबैभन्दा धेरै भोट पाउनेमा पर्न सक्छिन्। तर यहाँनिर भोटिङ सिस्टम चाहिँ केही गलत छ भन्ने दर्शकहरूलाई लागिराख्न सक्छ, किनभने यहाँनिर जसले धेरै पैसा खर्च गरेर भोट खरिद गर्छ त्यो नै विजेता हुन्छ भन्ने भाष्य चाहिँ निर्माण भएकै कारण इन्द्रकला राई त्यहाँबाट वञ्चित होलिन्। तर धेरै दर्शकहरूको नजरमा भने अहिले इन्द्रकला राई नै छन्। इन्द्रकला राईलाई एकजनाले एउटा भोट मात्रै दिने सिस्टम आयो भने पक्कै पनि उनले जित्न सक्ने सम्भावना भने उत्तिकै छ, किनकि धेरै दर्शकहरूको नजरमा परिसकेकै छन्। अब नकआउटमा यदि इन्द्रकलालाई अगाडि लिने या नलिने भन्ने हात चाहिँ कोच खेममा मात्रै छ। कोच खेम सेन्चुरीले अब आफ्नो निर्णय कसरी अगाडि बढाउँछन् भन्ने कुरा चाहिँ त्यो हेर्न बाँकी छ। आफ्नो टिमको प्रतिनिधित्व गर्दै फाइनलसम्म पुग्ने प्रतिस्पर्धीले धेरै भोट कलेक्ट गरोस् र आफ्नो टिमलाई विनर बनाओस् भन्ने त सबै कोचलाई नै हुन्छ। त्यसैले पनि कोच खेमले इन्द्रकलालाई लिन्छन् भन्ने हामी विश्वस्त रहेका छौँ र त्यो भने हेर्न बाँकी नै छ। हुन त नकआउटमा जसले राम्रो प्रस्तुति दिन्छ त्यो आधारमा नै कोचहरूले अगाडि बढाउने हुन्। इन्द्रकलाको कतै बिग्रियो र उनीसँगै पेरिङ भएको अर्को व्यक्तिले राम्रो गीत गायो भने उसलाई लिनुपर्ने हो भोइसको निर्णय अनुसार, अर्थात् भोइसको रुल्स अनुसार चाहिँ त्यस्तो हो। तर त्यहाँनिर कोचमा पूर्ण हात हुने भएकाले कोच खेम छ्यान्चुलीले जे गर्छन् त्यो नै उनको अन्तिम निर्णय हुनेछ, त्यसलाई नै सबैले सर्वमान्य मान्नुपर्नेछ। त्यसकारण पनि कोच खेमले आफ्नो टिमलाई बलियो बनाउनकै कारण इन्द्रकला राईलाई हिँड्छन् या लिँदैनन् भन्ने कुरा चाहिँ हामीले हेर्न बाँकी नै छ। तपाईँलाई के लाग्छ तलको कमेन्ट बक्समा लेख्नुहोला र इन्द्रकला राईको बारेमा आफूले बुझेको कुरा चाहिँ तलको कमेन्ट बक्समा लेख्नुहोला भन्दै यो विषयवस्तुप्रति तपाईँको मनमा लागेका जिज्ञासा र सल्लाह सुझावलाई पनि हामीलाई दिनुहोला भन्दै बिदा हुन्छु। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।